लभ परेपछि गाह्रो रहेछ कि यहाँ हेर्नु न, यहाँ हेर्नु हाम्रो सिस्टरको लभ परेर यो पाराले हो भने फोक्सो मात्रै होइन कलेजो आन्द्रा भुँडी पनि निस्किन्छ होला। अब त्यो माला किन्यो भने चाहिँ ठ्याक्कै बुढा पाउँछ अरे। हामीलाई बुढा आवश्यकतै छैन, हामीलाई चाहिएकै छैन।
बबाल छ। त्यो के चिकन भन्ठान्नु भएको?
म चिकन भनेर पर अड्किएको अड्किएकै बसेको।
वाउ
खत्रै छ।
बब्बाल।
ल हामी चाहिँ वज्रयोगिनी मन्दिर चाहिँ दर्शन गरेर फाइनल्ली हाम्रो गाडी भएको ठाउँमा आइपुग्न लागेको छौँ। हाम्रो ओखलढुङ्गाको मलुङ खोलामा पनि हुन्छ ल फेरि।
धनकुटाकोमा पनि हुन्छ ल फेरि।
सब्सक्राइब गरिदिनु होला।
खुल्ला किताबमा पढ्नु पाइन्छ, लेख्नु जे पाए त्यही लेख्नु पाइँदैन।
त्यही लेख्नु पाइँदैन। अब चाहिँ म अगाडि जान्छु, मेरो बेइज्जत भयो होइन। अब म चाहिँ हिँड्न सक्दिनँ, तपाईँहरूलाई थाहै छ। बेला बेला रुनु पनि सक्नुपर्छ, रुनु पनि एउटा कला हो, त्यो कला त देखाउनु पर्यो नि त।
सेवा नमस्ते, रोकेमी राई भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्।
ओके गाइज, म चाहिँ फाइनली दाईहरूलाई नानाहरूलाई भेटी पनि सकेँ यो गाडीमा। हो सरी नाना दाई, सरी, गुड मर्निङ। ल म त अनि त्यहाँबाट यहाँ आइपुग्दा त म त भूत हालेको जस्तै पुरै नि। आम्मामामा कपाल त केटी मान्छेहरूलाई त्यो पनि ढिलो भइ नै हाल्ने के। दाइले फोन गरेको बित्तिकै उठ्नु त उठेकै हो म, ट्याक्कै उठेर म रेडी भइसकेको नै इनड्राइभ आउनु ढिलो गरिदियो फेरि, त्यही भएर ढिलो भइदियो।
ठिकै छ।
हामी तिनजना मात्रै हो नाना दाइ।
अर्को बहिनी यहाँ त अस्तिकै बहिनी छ।
ए हेलो एभ्रिवान, गुड मर्निङ। अनि हामी चाहिँ आज यहाँ फर्पिङमा घुम्न आएको छौँ होइन। अनि यहाँ चाहिँ अब पछाडि हुनुहुन्छ हाम्रो कुलदीप दाई, अनि त्यसपछि नानाहरू, अनि टोटली हामी चाहिँ नयाँ छौँ। नानाहरूसँग पनि आज मात्रै हो हाम्रो भेटघाट, भन्दा पनि यो सेकेन्ड टाइम हो। अस्ति नाटक हेर्न जाँदाखेरि चाहिँ चिनजान भएको थियो, तर परिचय चाहिँ त्यस्तो भएको थिएन। अनि आज चाहिँ हामी सेकेन्ड टाइम, अनि आज चाहिँ यता हामी फर्पिङ घुम्न जाने भनेर चाहिँ अनि हामी आएको छौँ। अनि नाना हेलो, नाना चाहिँ यतैको बासिन्दा हुनुहुन्छ, अनि यहाँको लोकल हुनुहुन्छ नाना चाहिँ। अनि हामीलाई घुमाउनु हुँदैछ। अनि हामी चाहिँ यहाँ हाइकिङ पनि हुन्छ। अनि यसो काठमाडौँको धुलो धुवाबाट चाहिँ मुक्त भएर आज चाहिँ हामी यो पल्लो छेउतिर आइपुगेका छौँ। यतातिर त डेन्जर रहेछ नि त है, आमामा उकालो त।
उकालो उकालो त हिँड्ने हो। हाइकिङ भनेकै उकालो हो नि त।
हाम्रो कुलदीप दाइले पनि घट्ने साह्रो सोख थियो होइन। अब नाना सबैभन्दा यहाँ फिट चाहिँ नानाहरू नै हुनुहुन्छ। हामी त अब म हिँडेको त्यो 2 मिनट भएको छैन, मलाई स्या स्या सुरु भइसक्यो अनि त्यो पनि होला। अनि हामी चाहिँ 5जना आज अब हाइकिङ जाँदैछौँ। अनि तपाईँहरूलाई पनि यसो लामो टाइम भइसक्यो मैले भ्लग नबनाएको, त्यही भएर यसो भ्लग पनि अलिअलि खिचौँ न त, मेमोरिज हुन्छ भनेर मैले भ्लगहरू पनि बनाउँदैछु। सो हेर्दै गर्नु होला है दाजु। हिँड्नु नसक्नुको पीडा पनि छुट्टै छ। ए यहाँ त यस्तो पो रहेछ त, यहाँ त गुफा पो रहेछ के अरे नि नाना, हो
असुरा केक भने यही त हो।
असुरा के भन्छ?
यहाँ म त फर्स्ट टाइम आएको, मलाई त थाहै थिएन नि त।
छिर्नु जानुहुन्छ, छिर्नु
जुत्ता लगाएको छ नि त।
यो त
नभए अलिकति माथि जाउँ अनि गएर आउनु।
बसे नै हुन्छ मेडिटेसन यार।
यो भित्र त ऊ रहेछ नि त,
त्यही कस्तो मजाले भेट्दो रहेछ हेर्नु न।
दाइ चाहिँ अर्को हुनुहुँदो रहेछ र भेट्नु हुँदो रहेछ। अब हामी पुड्का पुड्कीलाई त गाह्रो छ नि,
बोक्नु त बहिनी म पुऱ्याइदिउँ, बोकेर पुऱ्याइदिउँ।
सक्दैन।
यो चाहिँ आएको छ।
ल जानु बहिनी, आशीर्वाद लिनु, ज्वाइँ छिटो पाइहालौँ भनेर।
मङ्सिर सकियो दुईजना खोइ।
मङ्सिर सकिनु आँट्यो, ल ज्वाइँ छिटो पाउनु भनेर है दुईजना।
बेजेत त हुनु, यति साह्रो बेजेत त नहुनु नि म पनि होइन। हिँड्न नसकेर बेजेत पनि यति सहनु परेको छ कि रोकेमी डनले गाह्रो छ। जेन्जीले कुन दाइ? यो त जेन्जीले होइन होला हौ, ड्रम पुरै च्यातेर फाले रहेछ। होइन होला, दाइले भन्नुभएको नि यत्तिकै। विश्वास गरिहाल्ने। ओह गर्मी पनि है, हिँड्दाखेरि त यति धेरै गर्मी हुने कि आम्मा, जाकेटै खोलिन्जेल भएको भने। नाना तपाईँ गर्नु न।
यो भ्लगर काम लागेन कि, यो भ्लगर काममै नलाग्ने भ्लगर पुरा।
हिँड्न नसकेर हेर्नु नानाहरूले मलाई बेइज्जत गरे।
के भन्नु
हिँड्न सकिएन।
रोइहाल्छ।
रुनु त राम्रो हो नि, आँखालाई क्लिन्जिङ हुन्छ। के कसो साथीहरू हो नि होइन? के कसो साथीहरू हो नि होइन? बेला बेला रुनु पनि सक्नुपर्छ, रुनु पनि एउटा कला हो, त्यो कला त देखाउनु पर्यो नि त। यहाँ हेर्नु न, अगाडि अगाडि मेरो बेइज्जत गरे। अब चाहिँ म अगाडि जान्छु। मेरो बेइज्जत भयो होइन, अब म चाहिँ हिँड्न सक्दिनँ, तपाईँहरूलाई थाहै छ। अब
मैले नजिक आइसकेपछि
यतिको चाहिँ बोल्नै नसक्ने गरी धोका लिएर हुन्छ त। गर्मी पनि यति धेरै गर्मी होइन, अनि ठाउँ चाहिँ यस्तो बब्बाल यस्तो रमाइलो होइन न। अनि म चाहिँ हिँड्न नसकेर म दाइले पनि फोक्सो बाहिर आउँछ भन्दै हुनुहुन्छ। फेरि अब यो बोल्दै भ्लग बनाउनु गाह्रो पनि के उकालोमा, किनभने मलाई चाहिँ एकदमै हिँड्न गाह्रो हुन्छ नि त, त्यही भएर। ओ टिकटकर
इन्स्टाग्राम।
अहिले म अगाडि हुनुपर्छ। मुनि त मेरो बेइज्जत धेर भयो नि।
हामीले त बोल्नु त बाँकी राख्दैनौँ, हेर्नु हामीले गरेको होइन, हामी मान्छे यस्तै हो क्या।
हामीले बेजत गरे हो त होइन, बेजत गरे होइन गाइस होइन।
रैनीको बेइज्जत भयो है, रैनीको बेइज्जत भयो।
हामी चाहिँ मार्केटर हो, त्यही भएर मार्केटिङ गर्दै हिँड्ने भएर हामीले बोल्नु त कसैलाई रोक्दैन होइन।
हो सही नाना।
हामी त हाई गर्ने बित्तिकै हेलो नभनी अघि सबै भनिसक्छौँ, उसले हेलै नभनोस्, हामी सबै भनेको भनेकै।
अघि भन्नुभएको थियो नि त, त्यो छ नि त। नाना मासु पकाएको छ नि होइन?
मासु सुँगुरको
म त नि यहाँ त अनि थुक यस्तो थुकले सर्काए त।
मासु, नेवारको घरमा सुँगुरको मासु पाक्छ, अब कस्तो होला
होइन। चिकन पनि छ, पाङ्रा ल्याएको छु मैले सुँगुर।
चिकन पनि छ अरे, पाङ्रा पनि छ अरे, फेरि बेस्ट हो पाङ्रा यताको।
हामी त सुँगुरको मासु नै खाइन्छ नि होइन? आया दाइले अघि नै मेरो फोक्सो बाहिर निस्किन्छ कि भन्दै हुनुहुन्थ्यो। यो पाराले हो भने फोक्सो मात्रै होइन, कलेजो आन्द्रा भुँडी पनि निस्किन्छ होला। गाह्रो साथीहरू गाह्रो।
भाइजना त टी सर्ट एउटै खालको भयो कि, अनि मलाई कसैले
के दाइ? अँ हाम्रो दाइलाई कोही जोडी बनाउने छ भने कुलदीप दाइ सिङ्गल हुनुहुन्छ।
भाउजूलाई भनिदिन्छु नि फेरि म गएर।
अब फेरि त हाम्रो सिस्टरलाई चाहिँ यहाँ जोडीको एकदम आवश्यकता पर्यो अरे। जोडी नभएकोमा म पछुताइ यहाँ आउँदा भन्नुहुन्छ। फेरि मलाई लाग्यो म चाहिँ सिङ्गल आएकै ठिक छ, किनभने यति राम्रो ठाउँलाई महसुस गर्नै पाइँदैन थियो होइन?
ठिक लाग्छ मलाई पनि सिङ्गल लागेको हो, एकदम
होइन नाना? के कस्तो यता नाना है?
एकदम बेस्ट है।
अँ बोयफ्रेन्ड भयो भने त बोयफ्रेन्डतिर पनि ध्यान हुन्छ, अनि कहाँ चाहिँ यहाँको चिजलाई आनन्द महसुस गर्नु।
तर हस्बेन्ड लिएर आउँदा नि हुन्छ है, फेरि हस्बेन्ड यस्तो केही पनि हुँदैन।
तर यति राम्रो ठाउँलाई चाहिँ बोयफ्रेन्ड लिएर आयो भने बुढा लिएर आयो भन्छ महसुस गर्न अलिकति पाउँदैन क्या, त्यही भएर भने।
भन्ने पक्षमा कि भए भन्ने पक्षमा के हो?
के दाइ तपाईँ धेर नबुझ्नु, भाउजूले ठट्टाउला फेरि होइन?
दिदी जाऊ अहिले त।
अहिले त दिदी हुनुहुन्छ।
खोज्नु थाल्यो भने लास्टमा त तल पुऱ्याएर गाडी साडीमा छोडेर हिँड्छ। चाहिँदैन त भाइ,
यतिको चाहिँ चाहिन्छ।
भाइलाई त बुट्टुटुङमा भेटिन्छ।
मलाई फेरि त्यस्तो लात्ता ल्याउने मान्छेहरू कति खोज्छु भेट्दिनँ।
अनि नाना अझ छेउमै हुनुहुन्छ त नि, होइन नाना?
भेटेकै छैन अरे, कुटाइ खाएकै छैन,
दिनु न एकचोटि। यो
आउँदैन अनि मुखले मात्रै भन्नुहुन्छ क्या।
कुटाइ नै खाएको छैन।
यसो गरौँ, भ्लगमा कैद गरिराखौँ, भोलि पर्सि त्यो याद आउँदा हेरिराख्ने क्या, होइन?
ज्याकेट त छोडेको कम्मरमा
हुने
कम्मरमा हाल्नु नि यसरी म जस्तै। यहाँ त कति धेरै धाजाहरू लाउँदो रहेछ है।
कमरा बान्ने अनि
आम्मा कम्मर यतिको चाहिँ हल्लिनुपर्छ है, हामी मोटीहरूको अलिक हल्लिँदैन कम्मर।
होइन नि, अहिले पेट लागेर झन् कस्तो मोटी भयो है।
हो नि, नाच्नु फेरि बबाल हो। जोडी चाहिँ अस्मितासँग नाच्नु गाडीमा थियो नि,
अनि सानो हुफर लिएर आउनु पर्थ्यो नि त अनि, होइन? लिएर आएको भए त अनि
के अरे अस्मितासँग जोडी चाहिँ दुईजनाको मिलेको छ है नाच्नु।
आफूलाई त आउँदैन, के गर्नु मन परेर मात्रै।
हाइट वेट दुईजनाको यस्तो मिलेको छ हो क्या।
ठ्याक्कै।
हाम्रो ब्रान्चमा दुईजना यस्तो दुईजना।
नाच्नु नजान्नेलाई 5 मिनटको 5000 दिने भने म सिकाइदिन्छु।
दाइ म फ्रीमै सिकाइदिन्छु, नाच्न मात्रै रेडी हुनु पर्यो।
तपाईँको त भयो, मैले
अब चाहिँ उकालो सकेको हो नाना?
इन्टरनेसनल डान्सर भनेर थाहा नै छैन
अलिकति उयो यति डाँडा उयो पिपल उयो चलाएको है।
हो ल, यो चाहिँ यो डाँडा के भन्छ ठ्याक्कै? यो डाँडा
हजुर
पोखरामा चाहिँ नाच्नै पर्यो भनेर के अरे त्यो खोटाङ्गे के
छिटो
छिटो।
आँखैमा बस्यो कसो पो गरौँ म भनेर नाच्नु भनेर एक दिन यसो ट्राई गरेको त यही हल्लिँदैन
कसो गरौँ म।
भुइँसरी ढोके हेमा नाना।
तपाईँले अनि यो मात्र हलाउनु भयो नि त, अनि यस्तो यस्तो गरेर कहाँ हुन्छ? यसरी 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 हलाउनु
त अनि कहाँ हुन्छ त अनि
हँसाएर मार्यो नानाहरूले आज।
अनि यो मात्र यसरी हिरोइन पाराले हलाउनु थालेपछि कहाँ हल्लिन्छ? अनि होइन, अनि यसो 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 हल्लाएको हल्लिनु।
भने जस्तो भइहाल्यो।
मऱ्यो म त, हँसाएन आज।
अनि के गर्नु नाच्नु,
पहिलोचोटि होला हौ हाइकिङ यति धेरै रमाइलो भएको।
हामीसँग हिँडेपछि त एकदम रमाइलो हुन्छ। अस्ति त बिजी भएर पो त
त्यही भएर त मलाई कति अल्छी लाग्दै थियो र पनि त तपाईँलाई सम्झेर आएको है आज।
के नाटक हेर्नु जाँदा?
त्यो दिन एकदमै
ए
नजाम कि यति बिहानै उठ्नुपर्ने नजाम कि जस्तो लाग्दैन।
बिजी भयो।
फेरि यस्तो सबैको यस्तो
तपाईँले सम्झाउनु होइन
त्यो बिजी भएको हो क्या,
होइन नि, सबैको भाइब मिल्यो भने चाहिँ मजा आउँछ होइन?
होइन त्यो दिन लास्टै बिजी
अनि
पहिला पहिला सिटीमा
भएको
हो होइन भन्नु अँ
ग्रुपसँग जानै मन नलाग्ने हो नि त, किनकि तपाईँको भएन एकजना मान्छे पनि त्यो उनै नमिल्ने के
हो हो भाइब मिल्नुपर्छ के।
हो। अनि हामी त फेरि
अनि फेरि हाम्रो हाम्रो ग्रुप भयो भने फेरि रमाइलो लाग्छ।
फेरि हामी तिनजना बेसी बोल्ने, दुईजना धेरै नबोल्ने, कस्तो मिलेको।
बोल्नु नसुने हो क्या।
कस्तो
गर्नुले पो
हुरो त्यही हो, हुरो यो
रोङ साइडमा पर्ने मान्छेहरू त्यस्तै हुन्छ, कोठामा एक्लै
ए यो ए
घुमाने डाँडा ऊ त्यो माथिको
बस्ने।
अँ
डिप्रेसनमा जाला है साथी हो।
ऊ त्यो गेट देख्नु भएको छ नि, त्यो गेट घुमाने डाँडा हो, त्यहाँबाट दसैँ सक्यो मकवानपुर सुरु।
अँ
ऊ त्यो माथि डाँडा
ए यो माथिको है?
त्यो डाँडामा पुगेको छु म।
ए
त्यताबाट भने ऊ उता के अरे चन्द्रगिरी हुँदै झरेर ठ्याक्क त्यहाँ गएर फोटो पनि छ एउटा मेरो।
अँ
हामी चाहिँ नि स्कुटी सिक्दाखेरि होइन कहीँ जाने हुँदैन, लाइसेन्स चेकिङ हुन्छ त्यही डाँडामा पुग्ने हो।
अनि बाइक त यहीँसम्म आउने रहेछ त। अनि बाइक त यहीँसम्म आउने रहेछ त।
आउँछ उतै बाटै छ
हो?
आउँछ भनेकै हो नि, गाडी
त, मैले गाडी
ए
आउँछ भनेकै हो।
आउँछ भनेको छु त।
हामी त हिँडेर जाने भनेको हो नि त।
ए यहाँ माथिसम्म? ए हिँडेर आएको राम्रो नि त, तल कस्तो राम्रो गुम्बाहरू हेर्न पायो नि त।
होइन हामीले
हिँडेर आयो भने तपाईँ बाइकहरू आयो भने त यताबाट आउने हो नि त।
अँ वाउ।
म अब यो
अब यहाँबाट चाहिँ
मैले चाहिँ गाडी हिँडेर
दक्षिणकाली मन्दिर सुरु,
दक्षिणकाली मन्दिर, यता पनि दक्षिणकाली?
यो पुरानो दक्षिणकाली हो, तल नयाँ दक्षिणकाली।
ए ए त्यस्तो पो हो।
यो पुरानो दक्षिणकाली।
ल पुरानो दक्षिणकाली रे हो, मलाई त थाहा पनि थिएन, फर्स्ट टाइम आएको नि त, त्यही भएर।
यो त दक्षिणकाली माताले सबै टार्गेट पुरा गर्छ होइन।
यसपालिको 4 लाखको टार्गेट भने
5 लाख हौ, कति दिन छ 5 लाखको टार्गेट।
आया नाना
हजुर
सर उहाँ बिजोग हुनुहुन्छ
छिटै पुरा गर्नु ल, विस तपाईँलाई।
हुन्छ, अब एक दुई दिनभित्र पुरा। ल thank you.
ल अनि फेरि
मेरो प्यारो प्यारो भाइ बहिनीहरूसँग आएको छु,
हुन्छ हो, 4 लाख त हामीलाई पनि गर्नु न विस त आपा।
त्यो पुरा भइसकेपछि चाहिँ फेरि घुम्न आउनुपर्छ ल।
ल म घुमाउन लान्छु फेरि।
ल नानाको गाडीमा
यस्तो पनि हुन्छ एक कालीहरू
हो
टक्क सरर।
एक काली हुन्छ, हामीलाई पनि मिल्दैन
यता पनि उयस गर मेरो बेस्टीलाई पनि।
त्यही भने मेरो 4 लाख त छ
ए हजुरलाई दुइटै नानाहरूलाई ल,
ल हस् ल thank you.
तेरो हो।
हामी चारजनालाई घुमाउन लान्छौँ है।
दुइटै नानाहरूको पुरा भएपछि फेरि हामी हाइकिङ यसरी नै जानुपर्छ ल। वाउ ल मन्दिर त यही त होला नि त होइन?
दक्षिणकाली आइपुग्यो।
ल दक्षिणकाली मन्दिर रे, यो चाहिँ पहिलो मन्दिर रे।
अनि यताबाट घुम्नु पर्छ।
राई अँ हो,
यहाँ चाहिँ माछा लाउनु पर्छ तर माछा लागेन।
फोहोर रहेछ नि त पानी।
माछा थियो पहिला सुरुमा थियो दाजु।
अनि
भाइ यो बत्ती कसरी हो?
धुप रहेछ। यो
यहाँ भित्रको बत्ती कसरी हो?
फुल हुन्छ यहाँ फुल भित्र ढोकाएर ल्याएको यो भाइलाई।
बिना म्याम आउनु, बिना म्याम बाल्ने होइन,
हजुर बालौँ न, धुप छ।
आउनु दुईटा दुईटा गर्ने कि?
ओ ए
Thank you Nana, I love you.
video भिडियोमा भिडियो जुत्ता लाउँदै गरेको भिडियोमा जुत्ता
अब म चाहिँ मन्दिरमा आएपछि अब यो फेरि छुनु हुँदैन नि त, यो
दुई
खै भएन। उयो आउनु
नानाले दिनुभएको फुल त शिरमै राख्नु पर्यो नि त, माया गरेर दिनुभएको। अनि हामी चाहिँ यहाँ पहिलो दक्षिणकाली मन्दिर यहाँ होइन दर्शन गरिसक्यौँ। अनि अब फेरि जुत्ता जहाँ पनि खोल्नु पर्ने क्या, तल पनि जुत्ता, फेरि मेरो चाहिँ लन्ठा छ नि त, जुत्ता पनि यस्तो अप्ठ्यारो के, चप्पलै सजिलो नि, सजिलो चाहिँ मन्दिरमा आउँदा चाहिँ।
सजिलो छ। यहाँ सुज लाउँदै हुनुहुन्छ।
अनि यो जुत्तै लन्ठा छ त नाना,
यहाँ लगेर त झ्याङमा फालिदिनु न।
झ्याङमा फ्यालेर त अनि 10,000को जुत्ता त गाह्रो होला त हौ। म त यो जुत्ता त यस्तै लन्ठा हुन्छ र नै मलाई रिस उठ्छ कि,
फेरि लेस तपाईँ साह्रो राम्रो बान्नु हुँदो रहेछ अनि।
बहिनीले सिकाएको के यस्तो बान्नु। ल thank you. अब हामी चाहिँ फुलै फुल भइसक्यो त हो आज त मेरो त। अनि
ठिक छ
ल जाउँ, यताबाटै हो, कहाँबाट हो?
होला।
यतैबाट के कता?
दुईटा झ्याल छ क्या,
अब फोटो त खिच्नु पर्यो, बल्ल बल्ल नयाँ ठाउँमा आएपछि।
दुईटा झ्याल यसरी उ गर्दाखेरि पुरानो झ्याल आउँछ क्या।
आउनुहोस् ल खिचौँ सबैजना। खोइ त
फोटो भिडियो त ऊ त्यहाँ तल रिल बनाउनु पर्छ।
तल रिल एउटा बनाउने हो मजाले एउटा।
अँ है, आउनु फोटो खिचौँ ल। लभ परेपछि गाह्रो रहेछ कि यहाँ हेर्नु न, यहाँ हेर्नु, हाम्रो सिस्टरको लभ परेर यहाँ कुन ज्वाइँ हो कि, मलाई रिस उठिसक्यो। दाइ भन्नु त, त्यहाँ डाइलग छोड्नु त,
खै बहिनीहरूलाई मङ्सिर चाहिँ
गाह्रो छ।
नकटा भए भन्दैछु।
लभ परेपछि गाह्रो रहेछ। म सिङ्गल छु, मलाई ठिक छ, कसम मलाई ठिक लाग्यो है अहिले आएर होइन।
यो मङ्सिर पनि गयो भने चाहिँ मै आँट गर्छु है बहिनीहरू।
दिनुभयो दाइले, ल चान्सै रहेछ।
कलेज जस्तै पो भन्नुभयो त नि।
ल फोटो खिचौँ यहाँ।
अनि फेरि यो मङ्सिरमा यो दुईजना कन्याहरूको बिहे खानु पाइयोस्, यही शुभकामना छ, यही शुभकामना छ म दिदीको तर्फबाट।
अनि म अलिकति टाढै भए पनि मलाई पनि अलिकति निम्तो आओस् है।
निम्तो आओस्, मेरो साथीलाई पनि निम्तो आओस्, यति नै हो।
होइन यस्तो फेरि यहाँ चाहिँ हामी खास हाइकिङ आएको यो यत्रो टाढा होइन।
मेरो त छैन है मङ्सिरमा लाग्ने।
अब फर्पिङ भनेको त हाम्रोबाट त यहाँ होइन नि त, अब नानाको चाहिँ यहीँ हो, यहाँकै बासिन्दा हुनुहुन्छ। अब नाना अनि दाई हामी चाहिँ अब टाढोबाट आएको। लास्टमा यहाँको मजा चाहिँ हामीले मात्रै लुटिरहेको छौँ। हाम्रो
सुरुमा चाहिँ झोला त उहाँकै छ है फेरि।
बान्तावाले त गर्नु गरेको छ नि
फेरि होइन फोटो खिच्ने भनेर उहाँकै हो।
यसपालिको जाडो तातो हुने भयो।
यही पारा हो भने मङ्सिर कट्दैन, ठ्याक्कै थाहा भइसक्यो है।
म बोलिनँ भनेर हेर्छु।
मङ्सिर कटाउने नकटाउने उहाँकै जिम्मा हो, त्यो हामी केही बोल्दैनौँ।
खै।
हाम्रो यो रोकेमी बहिनीको युट्युब च्यानल होइन, भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइस होइन।
Thank you.
अनि बहिनीलाई चाहिँ धेरै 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 शुभकामना।
धेरै गाली गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
बहिनीको युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर हामी जस्तो मान्छे फोटोमा आएको छौँ, हामी दङ्ग छौँ।
म झन् धेरै खुसी छु, किन भन्दाखेरि अब हाम्रो कुलदीप दाईले गर्दाखेरि चाहिँ अब मेरो दुईटा ब्युटिफुल नानाहरूसँग चाहिँ यस्तो ग्यादरिङ टु मच भेट्न अनि त्यसपछि यति धेरै मजा गर्नु पाइरहेको छु। सेम आफू जस्तै म चाहिँ एकदम खुल्ला किताब हो नि त, त्यस्तै नानाहरू पाएर म मक्ख छु। सो सबैजनाले माया गरिदिनु होला, हाम्रो भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
खुल्ला तर खुल्ला किताबमा पढ्नु पाइन्छ, लेख्नु जे पाए त्यही लेख्नु पाइँदैन।
त्यही लेख्नु पाइँदैन। हामी चाहिँ माथिको मन्दिर दर्शन गरेर फोटोसोटो भिडियोहरू रिल्सहरू टन्न बनाएर चाहिँ हामी चाहिँ फेरि ओह्रालो झर्दैछौँ र एकदमै रमाइलो भइरहेको छ। धेरै पछि मैले पनि अब यसरी निस्केर चाहिँ रमाइलो गर्नु पाएको, इन्जोय गर्नु पाएको, सो टु मच म खुसी छु। अनि एकदमै धेरै धेरै नानाहरूसँग चाहिँ एकदमै रमाइलो गर्नु पाइरहेको छु। अनि भ्लग पनि धेरै पछि भयो, प्लस आज धेरै पछि निस्केर होला मलाई चाहिँ एकदमै स्वतन्त्र चरी खुल्ला आकाशमा उडिरहेछ नि, सेम लाइक त्यही भइराखेको छ। अनि एकदमै धेरै इन्जोय गर्दैछौँ। अनि यहाँ नानाहरू त अझै पनि फोटो भिडियो खिच्न अझै पनि हेर्नु न, यहाँ सकेछ त छैन नि त।
बेङ्गलुटो भने एकछिनमा कमाइन्छ नि, पैसा कमाउनुलाई नि बेङ्गलुटो भने एकछिनमा।
केमा? ए
के गर्नुपर्छ नि होइन,
लु भयो, नलुटौँ, हामीलाई पनि लान्छन् फेरि।
भन्छ क्या युट्युबमा नि मेरोमा कति डलर आउने भइसकेको थियो होइन, के युट्युब गर भन्छ क्या।
केमा नाना? अँ अँ
पहिला 2 लाख कति
अँ ए तपाईँको टन्नै छ?
गरोस् भन्नु पहिले।
ए ए कति छ सब्सक्राइब तपाईँको?
भ्युवरमा चाहिँ नि 200 जान्छन्
ए मेरो पनि नयाँ हो, पहिलाको त मेरो त पहिलाको त टन्नै थियो, यो अहिले चाहिँ नयाँ खोलेको छु क्या मैले पनि।
है।
ए
पहिला पहिला चाहिँ हामी के भन्थ्यो भने यस्तो जहाँ जहाँ राखेको होइन लामाहरूको कब्जा हुन्छ भनेर भन्थ्यो क्या।
अँ ए शान्तिको लागि चाहिँ यो खासमा यो गर्ने।
लामाहरूको कब्जा अरे।
ए टन्नै यतातिर त मन्दिरहरू टन्नै रहेछ है, ठुल्ठुलो गुम्बाहरू के नि। अँ
पहिला बुद्ध रिमुचेले चाहिँ नि
बल्ल बल्ल एउटा नेट खुलेछ कि,
अँ
यहाँ आएर उ गरेको होइन,
बल्ल बल्ल एउटा नेट खुल्यो, सम्झेरी आउँदा बेग हुने ल परेको भए
डल्लुमा चाहिँ नि एक दिन बसेर हो कि के गरेर चाहिँ नि यता आउनु भएको, त्यही भएर डल्लुमा पनि धेरै छ, टन्नै छ।
अँ
रिमुचे मैले बुद्ध मूर्ति देखाएँ नि त्यहाँ, त्यही भएर
ए अँ
भनेको त के सम होइन
रुने गीत पो आइदिरहेको के।
मात्रै आउँछ।
म बनाइदिन्छु नाना टिकटक। देऊ न।
तरकारी खाने, आलु र कोपीको खानुपर्छ घरै गएर।
ढिलो आएर नानाले त
अब जिन्दगीमा यस्तै हो नि होइन?
आलु फ्राई कम मिठो हुन्छ होइन, आलु चिप्स।
हो आलु हो, त्यो पनि मुस्ताङ आलु भन्नु न, अझ घिउमा तलेको।
ढिलो आएको त नानाले त आलुहरू भनिदिन्छ, आलुको परिकार कम बन्छ त यहाँ, आलु कम मिठो हुन्छ त।
6:30 बजे तर अझ म 6 बजे सानो बजे बिहान फोन गरेको, म 4 बजे उठेको।
म त दाइले झन् 6 बजे फोन गर्नु भएर उठेर छिटो छिटो झन् म त रेडी भएर हिँडेको। अनि
म त आयो होला भनेर त म त भर्खर घरबाट निस्किँदैछु रे लु।
टेन्सनको कुरा भयो नि त है। कम पर्खिनु भएको त मलाई
म 1.5 घन्टा तल पसलबाट।
बानेश्वरमा लगभग आधी घन्टा त पर्खिनु भयो दाइ तपाईँहरूले।
फर्क्यो नि
अँ म त अनि दाइले 5:48 कल गर्नुभएको थियो, अनि त्यसपछि अनि रेडी हुँदा यताउता हुँदा अझ छिटो पो गरेको त म त आज त।
5 बजेर 40 मिनट होइन,
ओ अझ छिटो त्यति
हो 48मा गर्नुभएको थियो होइन, 5:48मा जे पाए त्यही।
4:48मा चाहिँ।
अहिले म टाइम देखाउँछु म तपाईँलाई अहिले।
अस्ति क्या त्यो उसले कस्तो कस्तो राम्रो एउटा भिडियो बनाएको थियो अस्ति, त्यो कुस्मा ब्रान्चको उसले क्या म्याम त्यो
कसको नाना? होइन कुद्न चाहिँ सक्ने नै हो नि हाम्रो नाना।
हामी त यो त हामीलाई साँच्चीकै कति हिँडेको जस्तो पनि लागेको छैन, हामीलाई त कति पनि लागेको
पशुपतिको बाँदर पनि यति छिटो चाहिँ कुद्दैन होला।
बाँदरकै मित्रहरू त हो नि हामी सबै।
छैन यो त। हामी त हिँड्ने वास्तवमा यो त कति पनि हिँडेको छैनौँ।
तर आज मजा आयो मलाई चाहिँ हिँड्न, छोटो पनि भयो नि त।
हिँड्नु
अनि फेरि बिहान मर्निङमा त मजा आउँछ, अब त भर्खर त 10 बज्दैछ।
यस्तो हो नि त होइन, दुब्लो जति सानो बाँदर होइन, अनि ठुलो जति धेनु बाँदर हो के।
ओ माका, यो त के देख्दैछु म?
ओ यस्तो मजा आइरहेछ, यस्तो मजा आइरहेछ, टु मच के टु मच कुरै नगरौँ।
करोड करोड पाली करोड करोड, सानो जति बाँदर, मोटो जति ठुलो जति भेडा, करोड करोड।
धेनु बाँदर
नाना फेरि ढेँडो त तपाईँ र मै जस्तो छ, सेतोलाई त ढेँडो नै हो नि, कालो येल्लोलाई चाहिँ बाँदरै हो नि।
ओ माका, म के सुन्दैछु यहाँ? कहाँ जङ्गलमा ढेँडो र बाँदर आयो?
यहाँ छ मसँग, यहाँ छ अरे।
खानेकुरा यी खोलेको
Thank you. यो चाहिँ हसमलाई मजाले पचाउँछ होइन?
भोका पेटमा खानुपर्छ।
दुध चियाले गर्दाखेरि अलिकति पेटमा गडबड गडबड भइरहेछ, तर यो हिँडेकोले गर्दा अलिकति सहज चाहिँ भइरहेछ यतिको।
खासमा मैले यही किनेर छोडेर आएको थिएँ, ऊ बजारको जतिमा किनेर त्यतिकै छोडेर
Thank you. तपाईँको मङ्सिरमा बिहे होस् ल।
धन्यवाद।
लोकन्ती चाहिँ आफू हुनु,
अँ लोकन्ती चाहिँ म जान्छु तपाईँको, यता हेर्नु त बान्त, तपाईँको लोकन्ती चाहिँ म जान्छु ल।
पहिला बेहुला हुनु परेन,
बेहुला त भइहाल्छ नि, टेन्सन नगर्नु न।
छ नि होइन।
मङ्सिर कट्यो भने म छु भनेको त।
लोकन्ती चाहिँ मै हुनुपर्छ, लोकन्ती
छैन बेहुला। मङ्सिर कटेपछि अनि भइगयो नि त,
खोज्न टाढा जानु परेन।
अनि काइदा भयो त।
यहाँनिर चाहिँ दुईटा बाटो रहेछ होइन गाइज। अनि म चाहिँ छुटेर म चाहिँ अब ढेँडो जस्तै एक्लै यतापट्टि, त्यसपछि चारजना उतापट्टि होइन, दुईजना अगाडि दुईजना पछाडि, अनि म चाहिँ यतापट्टि। यो त अन्य भएन र,
अब आफै हिँडे त भने हामीले अन्याय गर्नु भनेको छैन।
मलाई जबरजस्ती घचरेर पठाएको हो क्या, मलाई थाहा छ।
फेरि धेनु बाँदर छुट्टै नै हुन्छ,
तर ढेँडो बाँदर त नाना एक्लै नै हिँड्छ नि त, एक्लै नै हुन्छ नि त त्यो त।
पैसा पनि मिल्दैन नि त हिँड्नमा, त्यो त एक्लै हुन्छ नि त जहिले पनि।
बाँदर मात्रै अलिकति उसमा के
कमेन्टमा नि बाँदर बाँदर आउला हौ।
अरे हुलमा हिँड्छ कि ढेँडो त एक्लै नै हुन्छ हुन त। अघि यहाँ उकालो आउँदाखेरि त फे फे भइरहेको थियो यार, अहिले त मजा आयो त ओह्रालो त।
अहिले ओह्रालो हो त जाँदा हामी आइसक्यो। के पुग्यो साथी? रिमुजी ए डोल्नुमा हो कि? तपाईँ डोल्नुमा भन्नुभयो होला।
भिडभाड पनि यो मन्दिरमा त भिडभाड कति धेरै हुँदो रहेछ नि नाना।
अनि लामाहरूको अनि बुद्ध धर्महरूको त दामी हो नि त।
अँ जो बुद्ध धर्म मान्नेहरू चाहिँ यहाँनिर चाहिँ एकदम ज्यादा आउनु हुँदो रहेछ है। के मन्दिर रे यो मन्दिर चाहिँ खास नाना? के मन्दिर भन्छ अरे? के यो मन्दिर के भन्छ अरे
कुनै रहेन रहेछ मसँग त पैसा त्यो चान्चुन त एउटा पनि रहेन रहेछ।
भयो
अँ दियो भयो।
नाना?
सफा गर्ने यो सरस्वती थान
यो मन्दिर के भन्छ अरे? सरस्वती थान। ए यहाँ त अब यो सरस्वती थान मन्दिर दर्शन गर्दै माथि के अरे दक्षिणकाली, पहिलो दक्षिणकाली मन्दिर पनि दर्शन गर्नु पाइने है।
दक्षिणकाली मन्दिर
अनि कति धेरै भिडभाड हुँदो रहेछ। त्यही माथि आज त शनिबारको दिन एकदम ज्यादा विदेशीहरू एकदम ज्यादा मात्रामा देखेँ मैले चाहिँ। ल व्यापारीहरू हेर्नु न, माला राम राम राम। बुद्ध चित्त होइन यो, के पो भन्छ? बुद्ध चित्त है। विदेशीहरूलाई पुरा फकाउनु हुँदो रहेछ। राम राम राम। दाइ अनि त्यसरी टल्किन्छ त?
पाइहाल्छ कि भनेर हौ, सिङ्गल हुनु गाह्रो छ नि त।
त्यही त म किनिदिन्छु नि
अब त्यो माला किन्यो भने चाहिँ ठ्याक्कै बुढा पाउँछ अरे। हामीलाई बुढा आवश्यकतै छैन, हामीलाई चाहिएकै छैन होइन। बित्थामा बोलिदिने, व्यापारीहरूले जे भने पनि हुने, हामीले पत्याउनु पर्ने होइन नाना?
तर मैले पत्याएँ, त्यही भएर फर्के फर्के हेरेँ होइन दाजु।
पत्याउनु भयो
भनेको त
भनेपछि मङ्सिर, यो मङ्सिर खेर नजाने भयो यो कुराले त।
जसले जे भने पनि, जसले जे भने पत्याइहाल्ने के।
तर कार्तिकमै त आँट्नु हुँदैन है।
दुईजना कन्याहरूलाई लिएर आएको आज साह्रै रमाइलो भयो नि।
कार्तिकमा अनि त्यो माला किन्यो भने चाहिँ अनि बुढा पाउँछ अरे। अनि के भनेको त अनि व्यापारीहरूले जे बोल्दा पनि हामीले पत्याउनु पर्ने त होइन। के हो कन्ने?
माला किनेर मात्रै होइन, जप्नु पनि पर्यो।
ए जप्नु पनि रे। अब कन्नेको के छ?
एउटा लिएर जप्नु जपेको जप्नु भनेको यस्तो होइन नि दाजु, हातमा लाउनु,
अँ अँ हो अँ अँ छ्या छ्या।
अरूले चाहिँ माने भने मैले त बुढा पाउँ बुढा पाउँ बुढा पाउँ भन्ने गरेको गरेको।
फेरि जतिवटा जप्यो त्यतिवटा पायो।
अनि हो त त्यो कतिवटा माला होला?
108, 108,
108। अनि
108 गोपिनी
108 हुन्छ।
108वटा बुढा पायो भने चाहिँ के गर्नु त?
हुन्छ नि,
त्यो 108वटा बुढा चाहिँ कहाँ लगेर राख्ने त हामीले दाइ?
108 भनेको गोपिनी हुन्छ।
ओहो लु भयो, चाहिएन बुढा पनि चाहिएन माला पनि बरु होइन, आवश्यक त छैन हामीलाई।
16 पो होला हौ। 16 गोपिनी होइन, 108 गोपिनी हो।
अहिले चाहिँ हामी हाइकिङ गर्दै गर्दै आएर यहाँ झरेर पनि अहिले चाहिँ हामी यहाँ वज्रयोगिनी भन्ने मन्दिरमा आइसकेको छौँ र दर्शन पनि गरिसक्यौँ। र यति धेरै मठ मन्दिरहरू अनि यति धेरै आस्थाको थलो रहेछ कि यहाँनिर चाहिँ होइन। यहाँनिर चाहिँ बेसी चाहिँ नेवारहरूको अनि बुद्धिस्टहरूको एकदमै धेरै मन्दिरहरू क्या, धेरैभन्दा धेरै मन्दिरहरू मठ मन्दिरहरू रहेछ। अनि यहाँनिर चाहिँ विशेष गरी चाहिँ अब नेवारहरूको यो मन्दिर भनेर चाहिँ चिन्दो रहेछ होइन। म चाहिँ फर्स्ट टाइम हुन्छ। अनि यहाँ यो मन्दिरको नाम चाहिँ वज्रयोगिनी मन्दिर रे।
यहाँको गलत हुन्छ हौ तपाईँलाई एउटा
सो एकदमै मलाई चाहिँ आज हाइकिङ पनि भयो अनि एउटा आस्थाको थलोमा आएर यसरी मठ मन्दिरमा चाहिँ दर्शन गर्नु पाउँदा खुसी लागेको छ।
तपाईँको एउटा विश्वास पनि हो होइन।
अहिले चाहिँ ठ्याक्कै 10:30 भइसकेको छ। अनि अहिले चाहिँ हामी छौँ वज्रयोगिनी मन्दिरमा, देख्न सक्नुहुन्छ। टक्क लाएर हामी चाहिँ यहाँ माथि मन्दिर रहेछ, पूजा गर्ने ठाउँ। अनि गएर पनि आइसक्यौँ। अनि जुत्ता खोलेर जानुपर्ने छ। अनि जुत्ता फुकालेर गएर आएर अनि जुत्ता लाएर अनि अब चाहिँ हामी घरतिर जान लागेको।
यो चाहिँ रेयर हुन्छ, यो चाहिँ फेरि
गेडाको माला अझै थाहा छैन मलाई, फर्स्ट टाइम थाहा भएको मैले यो पनि।
हो त नि,
के रे?
ऊ जाँदाखेरि
उहीँ यस्तो
हाँडी बेलको
आफू गयो गएन जाँदा।
ए हो र?
एउटै हो क्या।
के हो त्यो चाहिँ?
हामी त खाएर पुगेर हिँड्ने अब।
हामीले पनि पहिला खारै हो, हामीले पनि खान्थ्यौँ। अहिले
के हो त्यो खाने चाहिँ?
हाँडी बेल क्या, हाँडी बेल थाहा छ?
ए सुनेको हो।
हाँडी बेल स्यालपुस्रे।
ए
यो नेचुरल हो नि त, बनाएको होइन।
ल हामी चाहिँ वज्रयोगिनी मन्दिर चाहिँ दर्शन गरेर फाइनल्ली हाम्रो गाडी भएको ठाउँमा आइपुग्न लागेको छौँ। अनि आज चाहिँ एकदमै रमाइलो भयो, एकदमै इन्जोय गऱ्यौँ हामीले। अनि यहाँनिर चाहिँ यस्तो धेरै धेरै राम्रो राम्रो मठ मन्दिरहरू रहेछ।
अनि मान्छेहरूको चाहिँ एकदम टु मच आस्थाको थलो क्या यहाँनिर चाहिँ। अनि बेसी मात्रामा चाहिँ मैले विदेशीहरू टन्नै देखेँ। अनि एकदमै धेरै आस्था राख्ने के है। अब हाम्रो नेपालीहरूले पनि राख्नु राख्छ, तर अझ विदेशीहरूले धेरै प्रायोरिटी दिएको देखेँ क्या मैले। अनि हामी चाहिँ अब फाइनल्ली अब झरेको यहाँबाट। के किन्ने नाना?
घुम्ने हो कि नानी? ल।
वाइटमा चाहिँ यतै गर्ने, खाना खान्छ नि, खाना खानु सिधै जाने।
खाना खान्छ किन खाने हो र?
ए खाना खानु जाउँ है माथि।
अब यहाँबाट हामी कहाँ जाने?
अब त नानथान जाने भए नानथान एउटा, अनि नत्र फर्किने हो।
हो त्यो पुल भएको ठाउँ चाहिँ जाउँ न।
पुल भएको त्यही त खाना खाएर जाने हो नि त्यहाँ।
खाना खाएर जाउँ ल, किन भन्दाखेरि अब टाइम पनि धेरै भयो।
खाना खाएर
अनि हामी चाहिँ अब यहाँनिर फाइनली हाम्रो गाडी राखेको ठाउँमा आइपुगेको छौँ। अनि नानाले पुरा गाडी ल्याउँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ अब यता दिदीकोमा खाना खाएर टक्क त्यसपछि त्यो भाइरल पुल छ कि एउटा, अब त्यहाँनिर जाने। अनि त्यसपछि चाहिँ टक्कसँगले काठमाडौँ फर्किने। र एकदमै धेरै इन्जोय भइरहेको छ र इन्जोय पनि टु मच गरिएको छ क्या आज त, त्यसको त सीमा नै छैन आज। नाना ठिक छ नि होइन?
माथि हौ, म त अगाडि बस्नु पर्यो।
किन?
दाजु कहाँ जानु?
मायालु प्रियतमसम्म जान्छ हाम्रो।
ल अब हामी चाहिँ माथिबाट झरिसकेर आज मन्दिरै मन्दिरको हाम्रो दर्शन भइरहेको छ।
छैन नि।
अनि शेषनारायण, अब यहाँको मन्दिरको नाम चाहिँ राम्रै उच्चारण गर्नुपर्ने रहेछ होइन। अनि यो चाहिँ शेषनारायण मन्दिर रे। अनि हामी चाहिँ यहाँ दर्शन गर्न आएको छौँ। यहाँ तपाईँहरू पनि दर्शन गर्नुहोस्। ल यही रहेछ मन्दिर है। अब यहाँभित्र चाहिँ भिडियोहरू गर्नु दिँदैन होला, बाहिरबाट दर्शन गराउँछु नि त। ए दिँदो रहेछ, सबैले भ्लग बनाइरहेको रहेछ भिडियो। ल तपाईँहरू पनि दर्शन गर्नुहोस् शेषनारायण मन्दिरको। खोइ हाम्रो नाना?
यही छ त हौ।
ए म त तपाईँलाई झन् भुलिदिएको नि।
बनाउ न
ल मेरो भ्युवर्सहरूलाई पनि पुरा दर्शन गराएको के शेषनारायणको।
एउटा ग्रुप फोटो खिचौँ ल। सुरेश खानु आइसक। ग्रुप
ल हाम्रो यहाँको मन्दिरलाई पनि दर्शन गरेर अनि अब चाहिँ हामी फाइनली अब चाहिँ झऱ्यौँ। आजको हाइकिङ ओभर रमाइलो, त्यही माथि अब मठ मन्दिर धेरै घुमियो, किनभने हामी जाने ठाउँ चाहिँ त्यस्तै नै क्या, सबै मठ मन्दिरहरू टन्नै रहेछ क्या। अब यहाँ चाहिँ शेषनारायण भन्छ अरे, अनि माथि अर्कै खोइ के के हो के के नामै बिर्सिसकेँ भनेको मैले त। आमा माछा कति धेरै उता सङ्लो पानीमा हेर्नु त, असला माछा हो कि त्यो हिले माछा हो त्यो?
अघि माथिबाट अब हेर्नु पर्छ त्यहाँ गएर। असला माछा त खोटाङको रावा खोलामा मात्रै होला,
ए हाम्रो ओखलढुङ्गाको मलुङ खोलामा पनि हुन्छ ल फेरि।
धनकुटाकोमा पनि हुन्छ ल फेरि। अनि यो ठाउँ दामी अरे। अनि तपाईँ आउनु भएको छैन
यहाँ त छैन होला माछा है। आमामामा यहाँ पनि छ कत्रो कत्रो आमामामा
मन्दिर एउटा हो है यो बासुकी कुण्ड,
माछा, तर देखिँदैन रहेछ त्यति धेरै यहाँबाट त।
त्यो सरस्वती कुण्ड। फोन गर्ने
ल अहिले चाहिँ हामी ट्याक्कै माथि हाइकिङ गरेर पनि यहाँ हाम्रो निकिता नानाको घरमा आइपुग्न लागेको छौँ। अनि अब घर चाहिँ यता माथि रे कता हो। अनि मिठो मिठो खाना चाहिँ बनाउनु भएको छ अरे कि। घरको धनी यसरी हराएर हामीलाई अगाडि अगाडि पठाएर हुन्छ भन्नु पर्यो, यहाँ जनता जान्न चाहन्छ। अनि हामी चाहिँ नानाकोमा अब आज खाना नानाकोमा पाक्दैछ अरे, त्यही भएर हामी चाहिँ हाइकिङ गरेर आएर चाहिँ नानाकोमा खाना खानु लगाएको हो। अनि नाना चाहिँ यसरी हराएर अनि हामीलाई चाहिँ अगाडि अगाडि पठाएर बिजोग। खोइ त अरू तिनजना चाहिँ कहाँ गएन? सुँगुरको मासु भनेपछि त मान्छेहरू त कुदे त अरे। माथि कि तल नाना? माथि यता ल। ए ल तपाईँले खोज्दा खोज्दा किन नाना? ए सरी। ल नानाको घर आइपुग्यो है। यहाँ रुख भेन्डी पनि बोकेर अगाडि अगाडि पुत्रुक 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 गर्दै हुनुहुन्छ।
ओहो, यहाँ माछा
आइ कहाँ दाइ? लडिहाल्नु भएको? ल वा
चस्मा त नलिआएछु
ल नानाको घरमा फाइनली आइपुग्यो। अब चाहिँ बिसाउनु पर्छ। तिर्खा यस्तो डेन्जर लागिरहेछ हौ मलाई, फेरि तिर्खा कस्तो लागिरहेछ। ल हाम्रो फाइनली खाना आइसक्यो नानाको घरमा टक्क लाएर। नाना thank you so much. मुसु मुसु हाँसिन हाम्रो नाना है। सुनको थालमा टक्क अनि सुँगुरको मासु, अब राईहरूको त फेरि फेभरेट हो नि त, नेवारको घरमा सुँगुरको मासु के साथीहरू।
तपाईँले पाङ्रा
अनि अब चाहिँ हामी मजाले थाकेर आइएको छ। यस्तो हातले यस्तो सम्म सम भात खाइन्छ कि त्यो भन्नै सकिरहेको छैन मैले।
यो चिकन हो, म यो चिकन हो।
अनि यहाँनिर हेर्न सुँगुरको मासु अनि
त्यो नै यहाँ छ पाङ्रा, मैले यहाँ राख्दैछु क्या।
ए यो चाहिँ
पाङ्रा अनि त्यसपछि
म त्यसो पाङ्रा भएको अलिकति
यो के हो?
दाल, त्यसपछि सुनको थालमा भात, अचार, राम राम कति थरी हौ नाना यो। राम भेन्डाको अचार अनि चिप्ले भेन्डीको अचार, आलुको, अनि त्यसपछि रुख टमाटर अनि माम, ओहो सुँगुरको मासु, त्यसपछि यहाँनिर पाङ्रा साग, 1 2 3 4 5 6 7 8 9 10।
त्यो के को मासु हो त नि? त्यो अर्को
नाना खोर्सानसँग त 10 थरी रहेछ। राम राम राम।
यो हो यो।
तरुल
ए त्यसो भए त
लु नि त।
लु सुरु गरौँ है ल,
ग्रेभी
ए लु
म यहाँ चिकन छ भनेर क्या पर पर भाग्दैछु।
अचार यहाँ पनि छ त, यहाँ यो छ, यहाँ काटेको थिएँ।
ल है, होइन यहाँ आयो, आइसक्यो।
सुरु गरौँ है नाना।
लु है त,
ल thank you so much नाना।
हात हाल है भाइ।
ल
हात हालेर डाङके डाङ गर्नु।
खोइ एउटी कहाँ गयो? साह्रै ठुलो हो।
खत्रै
टोयलेट जानु भएको छ।
आऊ तिमी आऊ न।
खत्रै छ भन्नु अब नि
फेरि ट्याङ्की फाले।
खै।
ट्याङ्की खाली नखाइकन,
राम राम नाना, अबै भयो मासु थपिदिनु भएको।
ट्याङ्की नखाइकन ट्याङ्की खाली।
ल अब चाहिँ हामी सुरु गरौँ है त नाना, सुरु गरौँ ल।
ल है त, ल यस्तो
ल चेयर्स दाजु।
Thank you my dear.
मैले त सुरु गरिसकेँ।
दाल चाहिँ अलिकति ग्लेजो भएन छ।
होइन केही छैन, यत्रो कति थरी
गएको दाल उसले अरू जस्तै भयो।
बन्द ऊ
पकाउनु भएको हो, पकाउनु पनि
नुनहरू
बाबुले क्या ऊ गरेछ अनि त्यो भएर ठिक छ, खानुपर्छ।
नुनहरू सबै ठिक छ। गएको दाल सिलाउनु पर्ने।
फेरि हातले म त समसम दिने हो नि। तपाईँ पनि बस्नु न छोरा र तपाईँ पनि।
ठिक छ सबै।
बबाल छ।
त्यो के चिकन भन्ठान्नु भएको होइन?
म चिकन भनेर
म चिकन
वाउ
पर अड्किएको अड्किएकै बसेको।
खत्रै छ।
बब्बल खोर्सानीसँग 10 थरी रहेछ। पकाउनु पनि के थरी पकाएको त यो?